यहाँले एकदमै सुन्दर देखिने फुल हेर्नुहोस्, गुलाब जस्तै देखिने फुल हजुरहरू माझ लिएर आइसकेको छु। र हजुरहरूले यो फुललाई चाहिँ गुलाब भनेर सोच्नु हुँदै होला है। र यो चाहिँ गुलाब होइन, यसको नाम चाहिँ रैननकुलस हो। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउको बेल आइकन पनि बजाइदिनु होला। र मैले अघि नै भनिहालेँ है, यो फुल चाहिँ रैननकुलस हो भनेर है। र रैननकुलस चाहिँ मेरो यहाँ फर्स्ट ब्लुमिङ भइसकेको छ है। यो चाहिँ मेरो घरकै यो बल्बले चाहिँ मैले यो ग्रो गरेको थिएँ है। र यो चाहिँ फर्स्ट ब्लुमिङ भइसकेको छ है। र यसको मुनि मुनिबाट पनि हेर्नुहोस् कपिलाहरू एकदमै आउँदैछ, कपिलाहरू तयारी भइरहेको छ। र यो चाहिँ मेरो घरकै हो है, र मैले नर्सरीबाट पनि लिएर आएको छु। र सोइलमा चाहिँ यहाँ मैले हेर्नुहोस् यो गोबरको खाद छ, अनि यो कम्पोस्ट यानि यो लिफ कम्पोस्ट है, गोबरको खाद, पत्ताको खाद है, अनि यो सब्जीको खाद यानि सब्जीको कम्पोस्ट है, यो सब मिलाएर मैले चाहिँ यो सोइल तयार पारेको है। अलिकति सेन्ट पनि हालेको छु है, निमखली अलिकति मिसाएको छु, किनभने फङ्गसहरू नलागोस्, किराहरू नलागोस् भनेर निमखली र साफ पानी मिसाएर चाहिँ यो ग्रो गरेको मैले है। र देख्नुहुँदैछ यो हेर्नुहोस् यति मजाको गुलाब जस्तै देखिन्छ है। र यो चाहिँ थियो मेरो लास्ट पोहोरको सालको नै है थियो। र यो चाहिँ नर्सरीबाट फेरि मैले यो साल चाहिँ यहाँ हेर्नुहोस् है, नर्सरीबाट यो रेड कलरको एकदमै मिठो कलर आएको छ। र अरू त यिनीहरू त्यति भएको छैन, सबै कपिलाहरू छ है। जुन चाहिँ मैले फुल भइसकेको थियो है, रेननकुलसको फर्स्ट ब्लुमिङ भइसकेको थियो, त्यो चाहिँ हजुरहरूसँग त्यो अघिको पहेँलो। र यो चाहिँ मैले फेरि यो नर्सरीबाट मैले फेरि यसपालि चारवटा प्लान्ट एड गरेको छु है, किनभने मेरोमा कतिवटा रेड कलरहरू थिएन है, यस कारणले फेरि पनि मैले यहाँ एड गरेको छु। यो पनि एकदमै राम्रो आएको छ, हेर्नुहोस् यो प्लान्टहरू एकदमै ग्रोथ भएको छ। र यसको भिडियो मैले पहिला नै हजुरहरूसँग अपलोड गरिसकेको छु, मसिनो मसिनो प्लान्टहरू ल्याएको। र यो देख्नुहुँदैछ, यो पनि मेरो घरकै यो बल्बले नै भएको सानो छ है यो। योहरू चाहिँ यिनीहरू चाहिँ मैले नर्सरीबाट नै यो लिएर आएको। र कपिला सबैमा लागिसकेको छ। कलर चाहिँ यसको मात्रै निस्केको छ रेड कलर है। यिनीहरू चाहिँ कुन कुन कलरहरू छ फेरि पनि म हजुरहरूसँग भिडियो अपलोड गर्ने नै छु है। र अहिले चाहिँ मेरोमा रेननकुलसको यो प्लान्टहरू चाहिँ यति तयार भएको छ, अनि यो कपिला लागिसकेको छ है। र फ्लावर भइसकेकोहरू पनि हजुरहरूसँग यहाँ देखाइसकेँ। र रेननकुलसलाई यही हो, यो कपिलाहरू है हुन्जेलसम्म चाहिँ एकदमै हामीले घाममा राखिदिनुपर्छ है। घाममा मजाले फुल बिहानदेखिकै घाममा राख्यो भने पनि हुन्छ। र फ्लावर लागिसकेपछि चाहिँ हामीले यसलाई चाहिँ साइड एरियामा है, कुनै यो अलिकति शीतल भएको ठाउँमा फ्लावर भइसकेपछि चाहिँ राख्यो भने चाहिँ फ्लावर चाहिँ निकै दिन लास्टिङ हुन्छ है। त्यति बेला चाहिँ हामीले डाइरेक्ट घाममा राख्नु हुँदैन। अनि यो कपिला भएको बेलामा चाहिँ यति बेला चाहिँ हामीले कपिला फुट्नुपर्छ, यस कारणले हामीले घाममा राख्दाखेरि पनि भइहाल्छ है। र पानी भन्नुपर्दामा जब सोइल सुक्खा हुन्छ त्यति बेला मात्रै पानी हाल्नु, नत्र पानी त्यति हाल्नु पर्दैन, किनभने भित्र यसको बल्ब हुन्छ, बल्बलाई ड्यामेज हुनसक्छ है। र पानी सोइल एकदम यसो औँला हालेर हेर्दाखेरि सुक्खा, भित्र सुक्खा छ भने मात्रै हाल्नुपर्छ, नभए त्यति पानी हाल्नु पनि जरुरी छैन है। र घाम भनिहालेँ है। र फुल भए फ्लावर भयो भने साइड एरियामा राख्नुहोस्। र पछि फेरि म कलरहरू कस्तो कस्तो कलरहरू आउँछ म हजुरहरूलाई फेरि पनि भिडियो सेयर गर्ने नै छु। र आजको भिडियो चाहिँ हजुरहरूलाई यो रेननकुलसको फर्स्ट ब्लुमिङ भएको भिडियो हजुरहरूसँग, किनभने त्यो फ्लावर मैले पहेँलो चाहिँ मैले हजुरहरूलाई अपलोड गरिनँ भने पनि त्यसको चाहिँ सिजन सकिनु आँटिसकेको छ, किनभने यो छिट्टो फुल फ्लावर चाहिँ स्टार्ट भइसकेको थियो, किनभने यो घरकै बल्बले गर्दाखेरि चाहिँ एकदम छिटो यो फ्लावर स्टार्ट भइसकेको। र आजको मेरो यो भिडियो चाहिँ रेननकुलसको यो येल्लो कलरको फुल ब्लुमिङ भएको भिडियो हजुरहरूसँग सेयर गरेँ। र धेरै कपिलाहरू छ, फेरि पनि हजुरहरूसँग यो ब्लुमिङ भएपछि भिडियो सेयर गर्ने नै छु। र आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र जाँदा जाँदै हजुरहरू सबैलाई ह्याप्पी होली भन्दै होलीको धेरै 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 शुभकामना।